हुन त मृत्यु एउटा मानिसको लागि स्वर्ग जाने करिडोर हो, करिडोर। जबसम्म हामी मर्दैनौँ तबसम्म हामी स्वर्ग जान सक्दैनौँ। यीशुलाई विश्वास गर्ने पनि मर्नुपर्छ, नगर्ने पनि मर्नुपर्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यो दुःखको घडीको पछाडि परमेश्वरले महान उद्देश्य राखेको हुन्छ।
यो हो म्यासेज अफ गड टिभी।
होम तबिताको यो पवित्र विवाह भयो र 18 वर्षपछि यो छोरी दान दिनुभएको थियो, तर परमेश्वरको इच्छा भयो यो नानीलाई यो दुःखको संसारमा, पीडाको संसारमा, पापको संसारमा राख्ने इच्छा भएन। यहाँसम्म कि यो नानीलाई यो संसार देख्ने पनि इच्छा गर्नु भएन। यो प्रभुको इच्छा हो। हामीले रोमी 8:28 पढ्यौँ। प्रभुले जे गर्नुहुन्छ सबै कुरा मिलाएर भलाइ गर्नुहुन्छ। प्रभुले गल्ती गर्नुहुन्न। यसकारण हामी यो विषयमा अब परमेश्वरको इच्छा हो भनेर आफ्नो चित्त बुझाउनुपर्छ र विशेष भाइ होम तबिताले चित्त बुझाउनै पर्छ, किनकि परमेश्वर दयालु, अनुग्रहकारी, कृपामय हुनुहुन्छ। अघि निश्चय परमेश्वरले यो परिवारलाई अर्को सन्तान दिउन्, मण्डलीले प्रार्थना गर्नुपर्छ। बुझ्नुभयो त? यसै कारण यो प्रभुको इच्छा हो। कतिलाई आमाको गर्भबाट नै लानुहुन्छ, जन्म पनि हुँदैन। यो नानीको जन्म भएको 16 दिन भएछ अघि, अनि हस्पिटलमै अब अपरेसन गरेर डेलिभरी गराइएको, अनि आमा नानी साह्रो हुनुहुन्थ्यो। आमालाई प्रभुले चङ्गाइदिएर घरमा डिस्चार्ज दियो र पनि अति दुर्बलता कमजोर त छँदैछ तबिताको शरीरमा। त यो नानीलाई चाहिँ मैले भन्थेँ होम र तबितालाई, यो परमेश्वरले दिनुभएको तपाईँहरूलाई त परमेश्वरले लानुहुन्न होला। विचार त त्यो तपाईँ सबैले गर्नु सक्नुहुन्छ नि, होइन? 18 वर्षपछि तपाईँहरूलाई सन्तान दान दिनुभएको हो। मलाई जहाँसम्म लाग्छ परमेश्वरले लानुहुन्न, तर परमेश्वरको इच्छालाई कसैले परिवर्तन गर्न सक्दैन। यशायाहको किताबमा लेखिए अनुसार हाम्रो विचार अघि र उहाँको विचार चाहिँ पृथ्वीदेखि आकाश जति उच्च छ, उहाँको विचार त्यति नै उच्च छ, महान छ। अघि यो दुःखको घडीको पछाडि परमेश्वरले महान उद्देश्य राखेको हुन्छ अनि यसैमा हामीले चित्त बुझाएर सन्तुष्ट हुनपर्छ। अघि त्यो कुरा हो। जन्मेको पापी त हो, तर नानीहरूमा अघि डाहा गर्ने, रिस, कपट, घमण्ड गर्ने पापहरू हुँदैन। नानीहरू झगडा कति गर्छ तपाईँहरूलाई थाहा छ हो, एकदम झगडा गर्छ। केटाहरू पनि हानाहान गरिहाल्छ सानो छ भने, तर एकैछिनमा मिल्छ। ठुलो मान्छे हानाहान त गर्नै पर्दैन, अलिकति भनाबाहिरी भयो भने पुग्यो उसलाई। अब हेर्नुहोस् त, त्यो नानीहरूमा यस प्रकारको छल कपट, अर्कालाई लडाउँ, धोका दिउँ, त्यसको धुतौँ, केही हुँदैन। इभन यसरी झगडा गर्दा हुँदै पनि एकैछिनमा मिलेर खेलिहाल्छ। यसै कारण स्वर्गको राज्यमा प्रवेश गर्नलाई हामी ठुलो मानिसहरूमा पनि कुनै अधर्म पाप रहेको हुनु हुँदैन। प्रभु यीशुलाई जसले विश्वास गर्छ त्यो मानिसले सबै अधर्म पापबाट छुटकारा पाउँछ। अब यो स्वर्गको रहस्य र परमेश्वरको सम्बन्धमा प्रभु येशूले भन्नुभएको छ, यो कुरा त ठुला समझदार बुद्धिमानीहरूलाई होइन अरे, बालकहरूलाई प्रकट गर्नुभएको छ। मत्ती 11:25। त्यसबेला येशूले जवाब दिई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरूका प्रकट गर्नुभएको छ। हेर्नुहोस् त, स्वर्गको राज्यको रहस्यको कुरा, परमेश्वरको सम्बन्धको कुरा चाहिँ परमेश्वरले बुद्धिमान र समझदारहरूबाट छिपाइकन बालकहरूका प्रकट गर्नुभएको छ। भन्नुको मतलब हामी ठुलो पनि पापको निम्ति बालक बालिका बन्नुपर्छ अनि हामीलाई परमेश्वरले स्वर्गको राज्यको त्यो रहस्य प्रकट गर्नुहुन्छ। तर जब हामीले प्रभु यीशुलाई विश्वास गरेर पनि हामी बालक बनेका छैनौँ भने के हुन्छ? स्वर्गको राज्यको रहस्य प्रकट गर्नुहुन्न। यसै कारण यति ठुलो कुरा हो यो प्रभुले भन्नुभएको, जो मर्कुस 10:15 पद कुरा बुझ्नुभयो। यसै कारण यो कुराहरू छ। अघि नानीहरूको सम्बन्धमा धेरै कुराहरू छ। अघि परमेश्वरले दिनुभएको दान हो। अघि यसकारण भाइ होम परिवार, होमको मिसेसको नाम तबिता हो, प्रार्थना गरिदिनुहोस्। निश्चय प्रभुले उहाँहरूलाई अर्को सन्तान दिउन्। हुन त मृत्यु एउटा मानिसको लागि स्वर्ग जाने करिडोर हो, करिडोर। जबसम्म हामी मर्दैनौँ तबसम्म हामी स्वर्ग जान सक्दैनौँ, किनकि पहिला कोरिन्थीमा लेखे अनुसार रगत र मासु स्वर्गको राज्यको हकदार हुन सक्दैन। यसकारण यो शरीर मर्नुपर्छ। जब मरेपछि पो जीवनको कुरा आउँछ। जब हामी मर्दैनौँ त जीवनको कुरा आउँदैन। यसकारण हुन त परमेश्वरले पहिला मानिस जातिलाई कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो, तर आदम हब्बाको अधर्म र पापको कारणले मानिसमा मृत्यु आयो। यो मृत्युभन्दा दुःखको कुरा मानिसको निम्ति केही पनि छैन। त नयाँ जति हुनुहुन्छ, यो दुःखको कुरा हो भने परमेश्वरले मानिसमा किन मृत्यु ल्याउनु भयो भन्न सक्नुहुन्छ, होइन? तर यो मृत्यु परमेश्वरले ल्याउनु भएको कुरा होइन, मानिसको आफ्नो पापको भाग हो। यसै कारण अहिले अब आएर यीशुलाई विश्वास गर्ने पनि मर्नुपर्छ, नगर्ने पनि मर्नुपर्छ, किनकि पापको ज्याला मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। रोमी 6:23 नखोल्नुहोस्, बुझ्नुभयो? यसै कारण अब हामी ठुलाहरू जो छौँ त्यो मृत्यु मरेर परमेश्वरको राज्यमा त्यो करिडोरबाट भएर प्रवेश गर्नका लागि हामी तयारी हुनुपर्छ, बुझ्नुभयो त? यसकारण यो होम परिवारलाई प्रभुले सान्त्वना दिएका हुन्। आउनुहोस्, कलसीको किताब 3:15 म पढ्छु। कलसी 3:15, कलसी 3:15। अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ अनि तिमीहरू धन्यवादी हौ। यहाँ चाहिँ परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरूमा राज्य गरोस्। यो परमेश्वरको शान्ति। यसै कारण चाहे दुःखमा होस् चाहे सुखमा, अघि हामीले प्रभुलाई धन्यवाद चढाउनु पर्छ। यो संसारमा रहुन्जेल बसुन्जेल हामीप्रति विभिन्न प्रकारको दुःख समस्या आइपर्छ। सबैभन्दा ठुलो दुःख यही भयो, मृत्यु। अघि यसकारण तर यस्तो दुःखमा पनि हामीले प्रभु पाएको कारणले गर्दा हाम्रो हृदयभित्र यस्तो दुःखमा पनि भित्र भित्रबाट एउटा यस्तो शान्तिले काम गरिराखेको हुन्छ, ढाडस दिइराखेको हुन्छ। नडरा, निरुत्साहित नहो, म तिम्रो साथमा छु परमेश्वर भन्नुहुन्छ। होम परिवारको साथमा परमेश्वर रहेका हुन्। दोस्रो थेसलोनिकी म पढिदिइहाल्छु 3:16, दोस्रो थेसलोनिकी 3:16। अब यहाँ शान्तिको परमेश्वर आफैले सधैँ तिमीहरूलाई हर प्रकारले शान्ति दिउन्, प्रभु तिमीहरू सबैसँग रहून् भनेर यहाँ लेखिएको छ। अब हामी वचन लामो गर्दैनौँ, यहीँ राख्छौँ। प्रार्थना गरिदिनुहोस्।
तपाईँले दिनुभयो, तपाईँले लानुभयो प्रभु, तपाईँलाई धन्यवाद होस्, तपाईँको महिमा होस् प्रभुजी। प्रभु आज हामीलाई आज यस घडीमा आज हामीलाई शोकित हुनुबाट आज आमालाई, आज अरू हाम्रो परिवारलाई, आज कति हाम्रो प्रियजनहरू छन् उनीहरूलाई पनि आज सान्त्वना तपाईँले दिनुहोस् प्रभुजी। प्रभु आज एउटा हामीलाई तपाईँले शान्तिको परमेश्वरले हामीलाई शान्तिमा राखिदिनुहोस् प्रभुजी। आज धैर्य गर्ने आज क्षमता हामीलाई साहस दिनुहोस् प्रभुजी। प्रभु आज हामी साँच्चै एउटा आशामा छौँ प्रभुजी। आज यो नानीलाई आज यो आज पवित्र भएको कारण प्रभु तपाईँले स्वर्ग लानुहुन्छ भन्ने तपाईँको वचनबाट हामी हेरेका छौँ प्रभु। आज हामीलाई एउटा आशा, आज एउटा स्वर्गमा भेट्ने आशा पनि तपाईँले दिनुभएको छ, तपाईँलाई धन्यवाद छ प्रभु। आज फेरि पनि आज मैले के दिन सक्छु र प्रभु, आज तपाईँ जो परमेश्वर आज सृष्टिकर्ता हुनुहुन्छ प्रभु, तपाईँले जो गर्नुहुन्छ रोमी 8:28 अनुसार आज हाम्रो निम्ति तपाईँले भलाइ नै गर्नुहुन्छ भन्ने कुरा हामीले आज वचनमा नि हेरेका छौँ प्रभुजी। आज हामीले हिजोको पाठमा नि हेरिरहेका थियौँ प्रभु। आज तपाईँलाई धन्यवाद छ प्रभु। अब यो नानीको शुद्धि लिनुहोस्, यो नानीलाई आज शान्तिमा राख्नुहोस् प्रभुजी। प्रभु येशू मसीहको पवित्र नाम राख्छौँ, स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
यिनी तपाईँको राज्यमा आए, तपाईँको शान्तिमा आए, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरी साँच्चै प्रभु हामी सबैको बाटो एक दिन त्यही हो। भाइ यो बरीलाई यहाँहरूले तपाईँ सान्त्वना दिनुहोस् र उहाँको जति नातागोता छन् सबै मण्डलीलाई र हामीलाई सबैलाई तपाईँ आफ्नो प्रतिज्ञा अनुसारको यो दोस्रो थेसलोनिकी 3:16 पद अनुसारको शान्ति तपाईँले हामीलाई दिनुहोस्। हाम्रो प्रार्थना छ, यहाँहरूले दिनुहोस्। यो नानीले तपाईँले आफ्नो महिमा उठाउनुहोस्, यसको लागि सब कुराबाट धन्यवाद दिँदै यो सान्त्वना दिनुहोस्। विशेष गरी यो शोकित घरानालाई, यो छोटो प्रार्थनालाई मुक्तिदाता प्रभु श्री चाहन्छु पिता सर्वोच्च नि ग्रहण गर्नुहोस्।
यो नानीलाई तपाईँले यसरी त्यो दुःखमा राख्न चाहनु भएन, तपाईँले आफ्नो महिमामा उठाइ लानुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो सोच विचार र तपाईँको विचार मिल्दैन। हाम्रो चाहना त थियो यो नानी जीवित रहनुपर्छ, नानीले प्रभुको सेवा गर्नुपर्छ। हाम्रो विचार त्यस्तै थियो, प्रार्थना पनि त्यस्तै थियो। तर तपाईँको विचार हाम्रो विचारभन्दा उच्च छ। जसरी आकाश उच्च छ, तपाईँको विचार उच्च छ। यसकारण तपाईँ प्रभुले कहिले पनि भुल गर्नुहुन्न। हामी मान्छेले भुल गर्छौँ, हाम्रो सोच गलत हुनसक्छ, तर तपाईँको सोच विचार कहिले पनि गलत हुँदैन। तपाईँले कहिले पनि भुल गर्नुहुन्न। तपाईँले जे असल छ त्यो कुरा गर्नुहुन्छ। यसका नानीको सम्बन्धमा अब जे असल थियो तपाईँले त्यही गर्नुभयो र आफ्नो महिमा उठाइ लानुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब भाइ होम, बहिनी तबिता लगायत सम्पूर्ण परिवारलाई, सम्बन्धित परिवार, शोकित परिवारलाई तपाईँले सान्त्वना दिनुहोस्। विशेष बहिनी तबितामाथि तपाईँले दया गर्नुहोस्। यहाँलाई पूर्ण रूपमा आफ्नो शान्ति र सान्त्वनाले भर्नुहोस्। हामी प्रार्थना गर्छौँ। सबै कुराको लागि प्रभुलाई धन्यवाद चढाउँदै तपाईँ प्रभुबाटको सान्त्वना चाहँदै बिन्ती प्रार्थना र भविष्यको नाम सुनि ग्रहण गर्नुहोस्। आमेन।
फेरि प्रार्थना छ प्रभु, साराको रित्तो काखलाई भर्नुभएको थियो, हन्नाको रित्तो काखलाई पनि परमेश्वरले भर्नुभएको थियो। भाइ होम बहिनी तबिताको खाली रहेको काखलाई विश्वासयोग्य प्रभु हजुरले भरिदिनुहोस्, बिन्ती गर्छु परमेश्वर बाबुजी। र बहिनी अनि भाइलाई, सबै मण्डली परिवारलाई हे प्रभु, दोस्रो कोरिन्थी 1:3 अनुसार तपाईँ दयाहरूको पिता, सान्त्वनाको परमेश्वर, अब होम भाइ र बहिनीलाई विशेष गरेर अनि सारा मण्डलीलाई आफ्नै दया र सान्त्वना दिने काम गर्नुहोस्।
र आफ्नो उद्देश्यमा भएर हिँड्नका लागि सहायता गरिदिइबक्सियोस्। यो परिवारमाथि साँच्चै नै यूहन्ना 14:27 अनुसार परमेश्वरले आफ्नै साँच्चै नै प्रभु कहिल्यै नरोकिने शान्तिले भर्ने काम गर्नुहोस्, सान्त्वना दिनुहोस्। येशूको नाममा सुनेर ग्रहण गर्नुहोस्।
जतिलाई यो सेवामा बिहानै भए पनि धेरैलाई जुटाइबक्सनु भयो, सबैलाई आशिष दिइबक्सियोस्। उनको साथीको बाबा जो जतिलाई पनि ल्याइबक्सनु भयो, धन्यवाद चढाउँछौँ। उहाँहरूलाई बचाइबक्सियोस्। बिन्ती छ, सबै बिन्ती प्रार्थना प्रभु यीशुको नाममा सुनेर ग्रहण गरिबक्सियोस्। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, प्रभु यीशु ख्रीष्टको रगतले किनेका छोराछोरीहरू जो हामी यहाँ छौँ, विश्वको छोरको नाममा छन्, सबैको साथमा, साथै हाम्रो होम तबिता उहाँहरूको नातेदार परिवार सबैको साथमा आजदेखि लिएर सदा सर्वदा एकनाश भइरहेका हौँ।
कहिले नछुट्ने गरी पिताको प्रेमी घरैमा बस्नलाई सधैँभरि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय बुलाहटमा छुटिन्छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय बुलाहटमा छुटिन्छौँ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी पिताको प्रेमी घरैमा सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि।